नमस्कार साथीहरू, अनि मलाई आज एउटा दुःख लागेको कुरा, यो जेनजी पुस्ताको आन्दोलनमा हाम्रा प्यारा भाइ बहिनीले शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। र यो क्रममा अब धेरै कुराहरू भए, अब कसका कसका रोटी सेकिए, कसले के गरे भन्ने कुरा त थाहा भएन, त्यो बिस्तारै थाहा होला। तर समय सन्दर्भमा अब हामी पनि एउटा सानो व्यापार व्यवसाय गरेर बसिरहेको छौँ। यो व्यक्तिगत सम्पत्तिमा राष्ट्रको सम्पत्ति चाहिँ जलाउनु नहुन्थ्यो, जलाउनु भयो। कुनै नेताको जलाउँदाखेरि सबैले हामीले समर्थनै गरेका थियौँ, ठिक छ, उनीहरूले लुटेकै सम्पत्ति थियो भन्ने कुरा थियो। अब त्यो लुटेका थिए थिएनन् उनीहरूको कुरा हो। अब हामीसँग खल्तीमा पैसा हेर्नुपर्दा यहाँ मेरो पर्समा हेरेको 1000 रुपियाँ पनि पैसा रहन्छ, सेरेको घरमा अब त्यो डढ्या पैसा करोडौँ पैसा देख्दाखेरि त त्यो देख्दाखेरि त मन त पोलेरै आउँछ नि। तर अब हामी 20औँ वर्ष भयो व्यापार गर्न थालेको, कहिले पैसा पुग्दैन, तिर्न साउलाई कहिल्यै पुग्दैन, त्यो कन्सेप्ट हुन्छ। अब नेताले घरमा बसी बसी सुती सुती भिआइपी भए भए पनि पैसाको त अब कति भन्ने कुरै भएन क्या, पैसा कति हो कति पैसा, त्यस्तो अवस्था छ होइन। अब यस्तो देशमा अब गर्नुपर्ने कुरा के के छ जेनजीले भन्ने कुरा त हामीलाई त के थाहा हुन्छ, सबै कुरा त हामी त्यत्रो राजनीति गरेका मान्छे होइन। तर अब जति पनि भिआइपी छन् नेपालमा, जति पनि यो सरकारी कर्मचारीदेखि लिएर जति पनि छन्, यिनीहरूलाई सुरुमा यो युनियन, केहीको युनियन हुनु भएन, कर्मचारी नितान्त कर्मचारी हुनु पऱ्यो, नेता नितान्त नेता हुनु पऱ्यो, उसलाई कति तलब चाहिने, उसको परिवार पुग चल्न, एउटा आर्मी पुलिस उसको परिवार कहाँ बस्छ, त्यहाँ चाहिँ बाँच्न पुग्ने गरेको पैसा उसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यति भयो भने उसले गर्दैन कि गर्दैन भने छोडेर जान्छ। जसलाई राष्ट्रको माया लाग्छ उसले त्यसो काम गर्ने हो, होइन भने उसले छोड्न दिनुपर्छ उसलाई। कसैले एक पैसा घुस खानु भएन। सबै छ व्यापारी मान्छे दुःख छ, कोही दसौँ बिसौँ वर्षदेखि व्यापार गरेका छन्, दर्ता नगरी चलाउँछन्, त्यस्ता व्यापारी पनि छन्। त्यो सबै चिजहरू छ, तपाईँहरूलाई धेरैजना थाहा नहुन सक्छ। अब हाम्रो जेनजी पुस्ता भनेको अहिले एकदम तातो खुन हो, लगभग धेरैलाई केही थाहा छैन जस्तो लाग्छ मलाई। के थाहा छ भने नेताले आयो चोरे खायो मात्रै होइन, नेताको भन्दा पछाडि यो नेपालमा सरकारी कर्मचारीको धेरै ठुलो हात छ। किनकि अब म एउटा पसलमा एउटा 20-30 जना मान्छे स्टाफ छन्, त्यो स्टाफ म्यानेज गर्न सकिरहेको हुन्न, किनकि चार थरी कुरा गर्छन्, एउटालाई के मन पर्दैन, अर्कोलाई के मन पर्दैन। अनि यो त देश हो, देश चलाउनु त्यति सजिलो नहोला। तर सुरुमै सिस्टम चाहिँ अब हामीसँग कर्मचारी युनियन, अब यो टिचरका युनियन, यत्र युनियन चाहिन्छ, उनीहरूलाई पुग्ने तलब दिन सकियो भने काम गर्छन् गर्छन्, होइन गर्दैनन्। किनकि सबैलाई अब हामीले नेपालमा मलाई के लाग्छ भने दिन 2-2 लाखै महिनामा दियो भने पनि नेपालमा बस्ने मान्छे छन् जस्तो लाग्दैन। किनकि नेपालमा समुद्र छैन, नेपालमा ती विदेश जस्तो सुविधा छैनन् मान्छे। यहाँ हाम्रा नेपालमा यति धेरै ठुलो ठुलो व्यापारीका छोराछोरीहरू पनि नेपाल बस्दैन क्या, किनकि उनीहरूलाई सुविधा नपुगेर होइन क्या। उहाँ मान्छे के चाहन्छ भने अहिले के चाहन्छ म कुरै बुझ्दिनँ। अहिले मान्छे दुःख गर्न नचाहने, दिनभरि हामी बिहान विगत अब धेरै त म भन्दिनँ, म त 61-62 सालदेखि व्यापार गरेको, बिहान 7 बजीदेखि बेलुका 10, 9, 10 बजीसम्म दुःख गरेको रेगुलर भयो। 27 गते महिना एक दिन छुट्टी हुन्छ मानौँ, त्यो मात्रै हाम्रो दसैँ हो होइन भने दसैँमा अब हाम्रो यहाँबाट लाग्छ छोराछोरी चाहिँ अलिक दिन अगाडि आइदिए हुन्थ्यो। कुनै दिन अष्टमीभन्दा नवमीको दिन घर गइन्थ्यो। अहिले हामी जान्छौँ कहिले भने अष्टमीको दिन चाहिँ यो चाहिँ टिकट काटेको छु मैले होइन। भन्न खोजेको जीवन यति बिजी राखिएछ कि अब सबै कुरा गर्दा गर्दा हामीसँग पैसै हुँदैन, कामै गरेका छौँ हामी। फेरि त्यो जाँड रक्सी यो रन्डीबाजी गर्दै हिँड्ने मान्छे पनि होइन हामी, फेरि छैन पनि त्यस्तो कुरो। कसैलाई अब त्यो सबै थोक गर्दा पनि पैसा पुगेको छ। हामी बिहानदेखि नितान्त काम गरेका छौँ, आफ्नो कर्म गरेकै छौँ, र पनि खल्तीमा पैसा हुँदैन। अहिलेका नेताका यहाँ त्यति पैसा छ भने त्यो नेता कर्मचारी यिनीहरूलाई चाहिँ होइन ठिक छ, कसैको अब के गर्न पुग्ने गरी, खाना पुग्ने गरी, लाउन पुग्ने गरी चाहिँ दिनुपर्छ है तलब चाहिँ फेरि, किनभने नत्र भने एउटा गाडीवालालाई एउटा ट्याङ्करको 200 रुपियाँ, एउटा उसको 200 रुपियाँ, यतिसम्म भ्रष्टाचार छ यहाँ नेपालमा। सबै कुरो क्या सानो एकदम पिएदेखि सुरु हुन्छ, कहाँबाट काम हुन्छ? यो चिजको सबैको अन्त्य गर्ने यो राम्रो चिज हो। किनकि यी नेताका जति पनि खोल उडेका थिए नेताका भने त जनताको सेवा गर्नुपर्ने कुरा होला, उनीहरू त आफ्नो मात्रै सेवा गर्ने, कसरी पैसा हुन्छ, कुन काण्ड मचाएर हुन्छ, पैसा चाहियो, आफ्नो मान्छेलाई हुलेर हुन्छ कि कुन कोटामा आफ्नो कति लिने, कुन कोटामा कति पैसा लिने, सब कुराहरूको अन्त्य हुनुपर्छ। किनकि नत्र भने तपाईँहरूले सोचे जस्तो देश छैन। यहाँ विदेशमा व्यापार गर्नलाई त्यति सजिलो पनि छैन, यहाँ जागिर खान त्यति सजिलो पनि छैन।
अघि यहाँ एउटा साग किन्न गयो, सब्जी किन्न गयो भने 1200-1300 को बिल उठ्छ। सधैँ बिहान राति 5 बजी उठेर माछाको जान पनि सकिँदैन, त्यो पनि गर्नुपर्ने स्थिति आउन सक्छ। यहाँ कुनै कुराको बाटो छैन। तरकारी बजारमा एउटा किसानले 100 रुपियाँमा ल्याएर बेच्यो भने त्यो पसलमा जाँदाखेरि 400 हुन्छ। एउटा किसानले दुध 60 रुपियाँ लिटर बेच्छ भने पसलमा हामी गएर किन्दाखेरि 130 रुपियाँ लिटर पर्छ। सबै कुरोको निगरानी हुनु पऱ्यो। व्यापार बरु ट्याक्सको कुरालाई ट्याक्स फ्री कसरी गर्ने हुन्छ, कसरी गर्ने, बरु इम्पोर्ट गर्दाखेरि ट्याक्सलाई दिमाग लाउने, कति कुरामा ट्याक्स फ्री गर्ने, धेरै झमेला छ क्या हाम्रोमा ट्याक्स पनि। आमामामा ट्याक्स भनेछ भ्याट छ। अब हामी पुस्ताले व्यापार गरेको सबै कुरा जान्दिनौँ, यसो बिग्रियो भने लगेर अनि टाउको दुखिहाल्छ हाम्रो। त्यस्तो कुराहरू छ साथीहरू, यो धेरै अप्ठ्यारो छ। जेनजी पुस्ताले अब यो त एकदम उहाँहरू मात्रै हो भने उहाँको लागि हो, उहाँहरूलाई चलाउने मान्छे कोही छ भने त धेरै मास्टर माइन्डै चलाएको जस्तो लाग्छ। किनभने जति पनि काम भएका छन् बिचमा यो आगजनी गर्न नहुन्थ्यो, ठिक छ कसै नेताका। अब हेर्नुहोस् ल, एउटा प्रहरी त भोलिदेखि चाहिन्छ होला कि अब प्रहरी नचाहिने त नहोला। जेनजीले कुनै एउटा सरकार ल्यायो भने भोलिदेखि यहाँ विध्वंस नहुने, चोरी नहुने त नहोला। नेपाली कहिले सुध्रिने हो? एउटा हेर्नु न, अब हामी सानो व्यापार गर्ने मान्छे, म अस्ति जुन दिन आन्दोलन भयो दिनभरि जेनजीलाई सपोर्ट गरेर आइयो, आन्दोलन गरेर आइयो, त्यसपछि बेलुका त सुत्नु पऱ्यो। 8:30 बजे थियो, एउटा भाइले फोन गर्यो, दाई मल अगाडि त तोडफोड गरिरहेछन् भनेको छ। एउटा अब त्यो मलमा व्यापार गर्ने मान्छे, एउटा मल त मल होला, कुनै व्यक्तिको होला, ओके, त्यसो घर जलाऊ न यार। हामी सयौँ व्यापारीको हजारौँ सय एकजना सयजना व्यापारी छन्, उसको घरमा 5-7 जना मान्छे हुन्छन्, हजारौँ मान्छेको रोजीरोटीमा सिधा खेलबाड। मैले भिडियो पनि हालेको छु, यसरी चोर्या छन्, यसरी चोर्या छन्। अब कुरा छोडिदिनुहोस्, हामी अब एउटा बहिनीको त जाँदा टाउको फुटाइदिइहालेँ, एउटा बुहारी नानीको। उताबाट हजार सयौँजनाको मान्छे, 200 जना मान्छेको नाममा रड र ढुङ्गा बोकेका छन्। अब हामीसँग नियत हामी के हुन्छ, हामीसँग धेरै धेरै एउटा मोबाइल थियो, त्यति गरेर अब आफ्नो सिधै जलाउँछु मात्रै भन्छन्, यो यसको उसको जलाउने मात्रै भन्छन्। यसले यत्रो बिल्डिङ कसरी पैसा कमायो त्यो होइन, यत्रो पैसा कसरी कमायो, म कसरी गरिब भएँ भन्ने कुरा अलग कुरा होला। अब त्यो गरेर उसले पैसा कमायो भनेर त्यहाँ बिचमा त हजारौँ मान्छेको घाँस मासको सवाल हुन्छ। अब त्यहाँ अब लोच्छे मलको कुरा आएर हेर्नु तपाईँ देख्न सक्नुहुन्छ। त्यही भएर आवेगभन्दा पनि संयम हुन जरुरी छ। किनकि तपाईँहरू जतिको मान्छे यत्रो पढेर, किनकि अहिलेको जेनजी जेनेरेसन भनेको मलाई के लाग्छ मात्रै पढेको छैन, केही पढेको छैन धेरै। मलाई 5% मान्छेले काम गरे होला नि, 95% मान्छे लगभग काम गर्ने मान्छे यहाँ पर्छ जस्तो लाग्दैन, सुख शैलीमै हुर्केका छन्। त्योभन्दा माथि हाम्रो जेनेरेसन अब हामी कुन चिज त थाहा भएन, 40 वर्ष लगभग पुग्न आँट्यो होला। यो जेनेरेसनलाई धेरै दुःख थियो, बिहानभरि हलो जोतेर दिउँसो पसल पढ्न जानु पर्थ्यो, पढ्न पनि के स्कुल जानु पर्थ्यो, पढ्न त के अब आएपछि आयो घाँस काट्न जानु पर्थ्यो, दुःख थियो हामीलाई, खानालाई समस्या थियो। अब यो एउटा लुगा सिलाइदिए हुन्थ्यो दसैँमा, त्यही हाम्रो स्कुल ड्रेस थियो, त्यो तपाईँहरूलाई परेन होला सायद जस्तो लाग्छ है। किनकि तपाईँहरूले लगभग लगभग यो 62-63को आन्दोलन पछाडि धेरै यो सबपछि लगभग लगभग मान्छेलाई निकै सुधार भयो। अहिले पनि गाउँघरतिर दुःख होला, तर अब सबै सुख छ भन्न त सक्दैन, किनकि लगभग नेपालको भौगोलिक बनावटै यति धेरै विकराल छ, पश्चिमतिर गइयो भने त्यो सोचे जस्तो छैन। तर नेपालको अब कति वर्षको बजेट चाहिँ यी हाम्रा सामान्य संरचना बनाउनै पैसा लाग्छ जस्तो लाग्छ। अब ठुला संरचना होइन, टिनका टहरा बनाउने, त्योभन्दा ठुलो बनाउने सपना देख्न नहुन्छ जस्तो लाग्छ मलाई। किनकि आज एउटा जलायो, एउटा जीले जलायो, अर्को जीले जलाउला, किनकि यो त ट्रेन्ड बस्ने कुरा हो। त्यस्तो अवस्था अबदेखि नरहोस्। किनकि कसैको स्वार्थको लागि, कसैले कसको लागि सिंहदरबार जलाए, कसका लागि बालुवाटार जलाए, कसका लागि अब यो सर्वोच्च अदालत जलाए, यो कुरा त पछि थाहा होला। राम्रो थिएन जस्तो लाग्छ मलाई। अब राम्रो थिएन, थियो, अब यो समयको कालखण्डले थाहा हुने कुरा भयो। मलाई मेरो व्यक्तिगत कुरा है, म नि एउटा नागरिक हो, मेरो पनि अधिकार छ। तपाईँलाई लाग्छ फेरि यो त अहिले त लाग्छ कि यो त कुन चाहिँ दलको झोले, जीवनमा अहिलेसम्म मैले एउटा भोट हालेको छैन। म कुनै दिन कसैको कोही मान्छे मन पर्ने मान्छे थिएँ मलाई, अब मलाई अहिले पनि किनभने मान्छे मन पराउन पाउँछु मैले, किनकि मैले राजनीति आस्था गरेर अहिले मैले एउटा पनि भोट हालेको छैन। साँच्ची भनेको यो वर्ष चाहिँ मैले अब मेरो नाम भोटर लिस्टमा नाम छ, कसलाई हाल्ने थाहा छैन। मेरो मोरङको क्षेत्रबाट 3 पर्छ। अहिलेसम्म मेरो सोचाइमा सुनिल शर्मालाई भोट हाल्ने भन्ने मेरो प्लानिङ छ आजको दिनसम्म, भोलि के हो थाहा छैन होइन। भन्न खोजेको हामी चाहिँ निष्पक्ष मान्छे हो। अब हामी जतिको जेनेरेसनले पनि यसलाई भोट हाल्ने भन्ने थाहा पाइएन भने के अर्थ छ र, होइन? र जेनजीको आन्दोलन सफल रहोस्, जेनजीले गर्न चाहेको कुरा सफल रहोस्, कसैको रोटी सेक्ने काम नहोस्, कसैको स्वार्थको लागि यो भएको भने राम्रो हुनेवाला छैन। किनकि तपाईँले आज गर्नु भोलि अर्कोले गर्दैन भन्न सकिँदैन। सबैलाई समान व्यवहार गरौँ। कुनै एउटा पार्टीसँग आस्था राख्छ कसैले भने ऊ चाहिँ झोले हो भन्ने नसोचौँ, उसको नि आस्था राख्ने कुरा हो। तपाईँले राम्रो काम गर्नुहोस्, ऊ त्यतापट्टि आइहाल्छ भोलि। तर के खुसी लाग्छ भने हिजोसम्म चाहिँ मेरा यो पार्टीका यो यो भनेर हिँड्ने चुतियाको चाहिँ अब लगभग दिन सके जस्तो लाग्छ मलाई। त्यो सकिनु पनि पर्छ। तपाईँ हामी सबै समान हुनु पऱ्यो। त्यो हुने बित्तिकै खासै फरक पर्दैन। र अर्काको पसल चोर्ने, अर्काको पसल तोडफोड गर्ने, अर्काको थोरै कुरामा लोभ गर्ने बानी छोडौँ। तपाईँ हामीसँग जे छ त्यही पकाएर खाउँ, बरु मागौँ न। तर भाटभटेनी लुटियो, हाम्रो त्यो कान्तिपुर लोच्छे मलको पसल लुटियो, हाम्रो आँखा अगाडि लुटियो। हामी अब व्यापारी पनि अब राति सबै आएनन्, अब सुतेरै बसे होला। जम्मा 15, 20, 25 जना थियौँ र त्यो 4-5 जनालाई हामी सकिनौँ, जाँड खाएर आएका छन्। अब त्यो के तथा नाम गाली गर्छन्, अब ढुङ्गा बोकेका छन्, हान्दैका छन् उहाँ परबाट रोडबाट। आफू हामी जस्तो पुलिस होइन कि यसो त्यो सेभ गर्ने चिज पनि केही छैन। भएको भनेको एउटा हातो यसरी समात्ने। अब हामी देखि देखि हाम्रो मल आगो लाग्यो। त्यो बन्द गर्नलाई बेलुका 10:30 बजे लागेका होलान्, 4:30 बजे लगभग लगभग निभेको कन्डिसनमा हामी आइयो। त्यसपछि सुत्यो। त्यसपछि अब घरमा पसल गएको छैन, त हेर्न गएको छैन, किनकि चित्त दुख्छ हामीलाई पनि, किनकि हामीले दुःख गरेर गरेका चिजहरू हुन्। तपाईँहरूले आउने, तपाईँलाई मन पर्दैन, हिजो मोबाइलमा महँगो लाग्यो भनेर आज आगो लागेको हो कि के हो, त्यसो नगरौँ। जब तपाईँ आफूमा चेन्ज आउँछ, आफूलाई सुरुमा आफूलाई चेन्ज गर्नुहोस्, आफूलाई क्या, तपाईँ भित्री मनले आफूलाई चेन्ज गर्नुहोस्, अनि मात्रै अरू चेन्ज हुन्छन्। आफू सधैँ खराब, अब अर्काकै। अब यहाँ नेपाली कसरी गरिब दुःखी हुन्छ भने 4 जना साथी छौँ हामी, एउटाको 1000 रुपियाँ हरायो, अनि अर्को अब खुसी छ ऊ, 3 जना खुसी हुन थाल्यो किनकि साथीको हरायो। तर बिचमा अर्को तेस्रो नम्बरको पनि 2000 हरायो। अब त्यो 1000 हराउनु पनि खुसी छ, अब दुईजना बाँकी त खुसी नै भयो किनकि एउटाको 1000 हरायो, एउटाको 2000 हरायो, दुईजना खुसी छन्। अब तेस्रो नम्बरवालाको पार्टीको अर्कोको ती 2000 हरायो भने 3000 हरायो भने अब त्यो 1000 हराउने खुसी छ, 2000 हराउने पनि खुसी छ, अर्को अब अर्को मात्रै दुखी छ। र अर्को चौथो नम्बरको पनि खुसी छ किनकि अर्को उसको हराएकै छैन। र लास्टमा चौथो नम्बरको पनि पैसा हराउँछ 5000 रुपियाँ भने सबैभन्दा दुखी त्यही चौथो 5000 हराउने हुन्छ, बाँकीका खुसी भइसक्यो भनेको सबैको दुःखमा दुःखी मानौँ न, अर्को दुखी मभन्दा बढी दुखी भयो भनेर दुःख हुने, अर्को तपाईँ खुसी हुने होइन क्या। मैले भन्न गलत मिलाएर भन्न सकिनँ होला, तर नेपालीको पहिचान भनेको अर्काको दुःखमा खुसी हुने भएको छ अहिले। हामी नेपाली होइन, हामी चाहिँ ईर्ष्यालु भए जस्तो लाग्छ है मलाई, धेरैजना म देख्छु। त्यसो नगरौँ, सबैको तपाईँको अधिकार छ, मेरो पनि बाँच्न पाउने अधिकार छ होइन। यो जे जे भयो भएको सकियो, किनकि सकिया कुरालाई अब बनाउन सकिँदैन। अब हामी सबै जुट्नुपर्छ, बनाउनुपर्छ र सोचेर काम गर्नु होला तपाईँहरूले, किनकि हामी त राजनीति गर्ने टाइपको मान्छे पनि होइन। म जेनजी पुस्तामा परिनँ किनकि मेरो त्यो हटिसकेको छ, तर तपाईँलाई समर्थन गर्ने पुस्ता चाहिँ म है। तपाईँहरूको एजेन्डा धेरै राम्रो छ, तर त्यो एजेन्डामा काम गर्दाखेरि सोचेर काम गर्नु। हाम्रो बाबाले भन्नुहुन्थ्यो, गोरु जोत्दाखेरि त ठिक ठिक हुन्छ, बर जोत्दा धेरै दुःख हुन्छ भन्छ। तपाईँहरूले बर गोरु हुनुहुन्छ, फेरि यसलाई गोरु भन्नु नभन्नु होला, भन्नु खोजेको परिपक्व हुनु हुँदैन, काम गर्दा सोचेर गर्नु होला, किनकि सोचेर गरेको काम नै सफल हुन्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। हामी सबै नेपालीको भविष्य उज्जवल छ, किनकि यो सम्पूर्ण चिज नेपालमा भ्रष्टाचार भएनन् भने हामीलाई पनि शिक्षा, स्वास्थ्य र यातायातको कुरामा, यातायात पनि त्यति धेरै महँगो छैन म, तर शिक्षा र स्वास्थ्य धेरै नेपालमा धेरै महँगो छ। एउटा औषधि 100 रुपियाँ पऱ्यो भने त्यो अब 100 रुपियाँ पर्नुपर्ने औषधि त्यो पसलेले 400 बेचिरहेछ। एउटा मेसिनहरू नेपालमा चाइनामा 1 करोड पऱ्यो भने 10 करोड बिकिरहेछ। त्यस्ता कुराहरू धेरै कमिसन खेल्छ। व्यापार गर्ने मान्छेले कति कमिसन खानुपर्ने हो त्यो सबै कुरा हेरेर गर्नु सक्दा नेपाललाई त्यति समस्या छैन, किनकि धेरै कमिसन खोज्छन्, धेरै सीमित मान्छेले पैसा लोथो कमाएका छन्। त्यो कुराको लागि तपाईँहरूको एजेन्डा धेरै राम्रो छ, यसलाई सक्सेस बनाउनु होला, तर संयम भएर साथीहरू। अब हामीले पाउनु पर्ने उपलब्धि पाइसकेका छौँ, यसको लागि सबैले जुटौँ, लागौँ, मिलेर देश बनाउनुपर्छ। हाम्रो देश हो, जलेर भन्दा पनि मिलेर बनाउन राम्रो हुन्छ। यो देशमा तपाईँ हामी जल्यौँ भने छिमेकी खुसी नै हुन्छन्, किनकि चारजना साथीभाइमा त सबैभन्दा बढी हराउने मान्छे दुखी र अरू तिनजना खुसी हुन्छन् भने यहाँ छिमेकी त भारतलाई नेपाल जहिले गरिब भएकै खुसी, किनकि उसले उसको स्वार्थको सामान बेच्न पाउँछ। चिन त झन् अब उसले पनि किन छोड्थ्यो र, उसलाई पनि सधैँ गरिबै भएको राम्रो, उसले दहन गर्न पाउँछ। साथीहरू सोचौँ, बुझौँ र अगाडि बढौँ। जय नेपाल, जय देश।